धेरै कर्मचारी टिचरहरूले अब कर्मचारी भन्दाखेरि पनि यतिको कर्मचारी चाहिँ सायद पाउन नै हामीले मुस्किलै छ होला भन्दै अब सरलाई हामीले फेरि स्वागत गर्छौँ सरलाई पनि र सरलाई पनि फेरि भेट्ने हामीले सुमति।
नागेन्द्र कुमार बुढा, माई नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। म अहिले यस दानाबारी उपशाखाको संयोजक हो। अब यो सरका धेरै कुरा पनि अब मैले भन्नुभन्दा पनि उहाँ चाहिँ अब अहिले यहाँ के हो पनि अझ लामो शब्द त्यस पछाडि भन्नु सम्भव हुँदैन। उहाँलाई welcome स्वागत पनि गरेँ। अब हाम्रा यो अहिलेको दानाबारीलाई यहाँसम्म ल्याइपुर्याउनु हुने हाम्रा चाहिँ नि अब निरोज सरलाई यो कार्यालय प्रमुखको जिम्मेवारी लिएर यो क्षेत्रलाई यहाँसम्म पुर्याउनु भएको छ। त्यो उहाँको चाहिँ ठुलो योगदान छ। हामीले त्यो अब निर्वाह गर्नुहुने हाम्रा चाहिँ यस दानाबारी उपसमितिका संयोजकज्यू।
यो कार्यालय टिमका सम्पूर्ण संयोजक लगायत हाम्रो सङ्केत सर लगायत सबैलाई मैले सम्बोधन गरेँ। म आफै भावुक छु। यो क्षण अत्यन्त गहिरो छ। यो क्षणले सबैको मैले अनुहारलाई हेरेँ, नवीन देखेको छु। यो साँझ परेको टाइममा हामीले यो मानवमा उम्लिरहेको एउटा हृदयदेखि ओछ्याएर आज बिदा दिनुपर्ने दिन कस्तो कठोर दिन र दिन कस्तो सम्झ भएर आउँदो रहेछ। मैले मानवताको समस्याबाट कार्य समितिका साथीहरू जीवन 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 कस्तो स्वभाव हुन्छ, मान्छेले साह्रो पार्ने मान्छे यो हात नरोग लाग्यो। कुन कुन बेला मैले तपाईँलाई सानो गरेँ हुन्छ होला, ती शब्दहरू प्रहार गरेँ होला, तपाईँले टिमलाई दुःख पनि दिएँ होला। कुन कुन बेला मैले झर्किने कुरा पनि गरेँ होला, तर मैले त्यो मलाई रोग लाग्यो, तर मेरो संस्थालाई रोग लाग्न म दिन्न भन्ने वचनले मैले यहाँहरूलाई मैले जुन कुरा गरेँ होला, मेरो छ, मैले गाली गरेँ भने पनि, तलमाथि भयो भने पनि यहाँले सभ्य हिसाबले त्यसलाई राम्ररी बुझिदिनुहोस् भन्ने मैले यहाँलाई आग्रह गरेँ। साँच्चै हो, मानवमा थुप्रै किसिमका गुण भएको मान्छेहरू पाइन्छ। म एक
यो निरज सरले चाहिँ दानाबारी सेवा केन्द्रलाई यो उचाइसम्म पुर्याउनु भएको छ भन्ने कुरामा यसमा चाहिँ मलाई त्यस्तो लाग्दैन। यो उचाइसम्म पुर्याउने कुरामा चाहिँ यहाँहरूको सम्पूर्ण साथ र सहयोग नै ले गर्दाखेरि मात्रै यो दानाबारी सेवा केन्द्र चाहिँ यहाँ पुगेको भन्ने कुरा मात्र हो। यहाँ सबै कर्मचारीहरूले देखि समितिदेखि लिएर सम्पूर्णले चाहिँ आफ्नो तरिकाले चाहिँ योगदान गर्नुभएको थियो। म नयाँ क्षेत्रमा आउँदाखेरि मलाई साथ सहयोग गर्नुहुने समिति कर्मचारी सम्पूर्णले गर्दाखेरि मात्रै यो दानाबारी सेवा केन्द्र चाहिँ यो अवस्थामा आइपुगेको भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। सफल सर, उहाँ नयाँ बजारमा कार्यरत कर्मचारी, उहाँले झन् योभन्दा विकट ठाउँमा बसेर चाहिँ काम गर्नुभएको छ। उहाँको नाम पनि सफल र उहाँ अलिक जेन्जी पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ। अब मैले सोच्न नसकेका अथवा मैले पुग्न नसकेका ठाउँमा चाहिँ उहाँले आफ्नो सोच र विचारलाई अगाडि राखेर चाहिँ दानाबारी सेवा केन्द्रलाई चाहिँ अगाडि लानुहुन्छ भन्ने कुरामा कुनै पनि दुविधा छैन, शङ्का छैन भन्ने कुरा हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु। र यो दानाबारी सेवा केन्द्रमा चाहिँ मैले बिताएका राम्रा कुराहरू मेरो दिमागमा चाहिँ मेरो मेमोरीमा चाहिँ कैद गरेर लिएर जान्छु भन्ने कुरा जानकारी गराउँदै हजुरहरू समक्ष म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय हिन्द।
त्यसै गरी अब आउनुहुनेछ र अब गर्नुहुन्छ अब यो माया वितरण।
जानु।
ए म